मालिका गाउँपालिकाले बिमको बाइन्द फाँट बिङलाङ हुँदै मालिका जोड्ने सडक निर्माणको काम थालेको छ। सडक निर्माणका लागि गाउँपालिकाले विनियोजन गरेको 50 लाख रुपैयाँले उपभोक्ता समिति मार्फत सडक खन्न थालिएको हो। गत वर्ष 8 लाख रुपैयाँ खर्च गरेर यही सडकको बाइन्द फाँटदेखि करिब 2 किलोमिटर माथि बिङबाङसम्म सडक खनिसकेको छ। यो वर्ष बिङबाङको काउलीदेखि 6 किलोमिटर दूरीमा रहेको धौला गङ्गासम्म सडक पुर्याउने लक्ष्य राखिएको छ।
अहिले यो मालिका गाउँपालिकाको गौरवको योजना हो। यसमा चाहिँ 50 लाख रुपियाँ छ र अहिले चाहिँ एस्टिमेट चाहिँ 6 किलोमिटर अहिले चाहिँ खन्ने लक्ष्य छ।
स्थानीय उपभोक्ता समितिका अनुसार हालसम्म करिब 1 किलोमिटर ट्र्याक खुलेको छ र 3 महिनाभित्र पहिलो चरणमै 7 मिटर फराकिलो र प्राविधिकको सिफारिस अनुसार ग्रेड मिलाएर सडक खन्ने काम पूरा हुनेछ। सडक खन्ने काम समयमै पूरा गर्न समितिका पदाधिकारीहरू पालो गरेर जंगलमै बास बस्ने गरेका छन्।
हाम्रो टार्गेट चाहिँ खास चाहिँ मालिका हो है, मालिकाको लागि हो। तर जे होस् अब खाल्टो खुल्टी र अलिकति जङ्गलहरू छन्, त्यसमा खाल्टा अब एकदम खाल्टो छ, ठुल्ठुला रुखहरू छन्, तैपनि गेट नआउन गाह्रो भइरहेको छ होइन।
समुद्री सतहदेखि 3400 मिटर उचाइमा अवस्थित मालिकामा आन्तरिक तथा धार्मिक पर्यटक भित्र्याउने उद्देश्यले सडक निर्माण गर्न लागि गाउँपालिकाले जनाएको छ। सडक निर्माण भएमा मालिका जानेको संख्या बढ्ने अपेक्षा स्थानीयको छ। सडक पूर्वाधारलाई दिगो र प्रभावकारी बनाउन प्राविधिकले तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन अनुसार नै सडक खनिएको स्थानीय जनप्रतिनिधिको दावी छ।
गाउँपालिकाकै नाम मालिका मन्दिरबाट बसेको हुनाले यसलाई विशेष गरेर यो चाहिँ अलिकति यो धार्मिक बढी यो धार्मिक स्थल नै बढी त्यहाँको अलिकति यो जनविश्वास, त्यहाँको मन आकाङ्क्षा मागेको कुरा चाहिँ भकल गरेको कुरा पुग्छ भन्ने एक खालको जनविश्वास रहेको कारणले गर्दा र यसलाई विशेष गरेर आन्तरिक पर्यटकलाई यो सडकले मालिकालाई छोयो भने आन्तरिक पर्यटकलाई चाहिँ भित्राउने उद्देश्यले चाहिँ यो चाहिँ हामीले यो सडक निर्माण गर्न खोजेका हौँ।
सडक पुग्ने ठाउँदेखि मालिका धुरीसम्म जोड्ने पदमार्ग र अन्य पूर्वाधार निर्माणका लागि गाउँपालिकाले थप 15 लाख रुपैयाँ विनियोजन गरेको छ। मालिका प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र दृश्य अवलोकनको सङ्गम हो। मालिका गाउँपालिकाको 7 र 6 तथा रघुगङ्गा गाउँपालिका 6 को सिमानामा समुद्री सतहदेखि 3400 मिटर उचाइमा अवस्थित मालिका पूर्वाधार र प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। 20 भन्दा बढी हिमशृङ्खला, सौर्योदय, म्याग्दीका 45 मध्ये गुर्जा बाहेकका 44वटा ओडा, लालीगुराँस, वन्यजन्तु पन्छीहरूको अवलोकन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।